हेल्लो अमेरिका।
नमस्कार दर्शक महानुभावहरू, म हुँ प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू। कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ यहाँहरूको निम्ति म राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा मामलाहरू लिएर यहाँको सामु उपस्थित हुनेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीले यहाँहरूको निम्ति देशभरि अमेरिकाभरि रहेको विभिन्न विविध कार्यक्रमको झलक लिएर यहाँहरू सामु उपस्थित हुनुहुनेछ। त्यस्तै गरेर हाम्री अर्की कार्यक्रम हेलो अमेरिकाकी सहनिर्देशक टोमा लामाले यहाँहरूको निम्ति स्टार अफ the day सिने खबर लिएर यहाँहरू सामु मनोरञ्जन दिनुहुनेछ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेल्लो अमेरिका।
दर्शक महानुभावहरू, भर्खरै नेपालमा अन्तरिम सरकारले अन्तरिम चुनाव सम्पन्न गरेको छ। प्रधानमन्त्री नियुक्ति भएदेखि नै 6 महिनाभित्रमा फागुन 21 गते निर्वाचन गराएरै छाड्छु भनेर चाहिँ हिम्मत कसेकी वरिष्ठ न्यायाधिवक्ता अथवा न्यायालयकै टप ऱ्याङ्किङमा पुगेकी न्यायमूर्ति सुशीला कार्कीले आफ्नो बाचा पुरा गर्नुभएको छ। यो फागुन 21मा शान्तिपूर्ण तरिकाले, असाध्यै सौहार्दपूर्ण तरिकाले भएको चुनावसँगै उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चर्चा ह्वात्तै चुलिएको छ। तपाईँलाई थाहा छँदैछ, बङ्गलादेशमा झन्डै झन्डै 2 वर्ष पछाडि मात्रै त्यहाँको अन्तरिम सरकारले चुनाव गर्न सफल भयो। तर नेपालमा नेपालकी प्रधानमन्त्री, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले यो साहसी काम गरेर नेपाली जनतालाई अब नयाँ सरकार बनाएर नेपाली जनताको भावी भविष्य कोर्नको निम्ति एउटा ठुलै टिम तयार पारिसकेको छ, त्यो पनि 2/3 बहुमतले। यो देश हामी सधैँ नै भनिरहन्छौँ, सतीले सरापेको देश होइन, नेताले बिगारेको देश हो। यो देशमा नेताले नीतिगत रूपमा गरेको भ्रष्टाचारले गर्दाखेरि आज यो देश अशान्ति, कुशासन र अस्थिरतातिर धकेलेको छ। अहिले जनताको म्यान्डेटले नयाँ झन्डै झन्डै 2/3 बहुमत दिएर एउटा नयाँ पार्टी अथवा भर्खरै उदाउँदै गरेको पार्टीलाई झन्डै 2/3 बहुमत दिएर सरकार बनाउन चाहिँ एउटा मौका दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जो रवि लामिछानेले नेतृत्व गर्नुभएको थियो, उहाँको सभापतित्वमा चाहिँ भएको सरकारले युवा जुझारू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार सहित बहुमत समानुपातिक सांसदको साथमा अहिले चुनावमा उभ्याएको थियो। फलस्वरूप अत्याधिक बहुमत लिएर नयाँ सरकार गठन हुँदैछ। अब यो सरकारमा देशव्यापी रूपले अब अथवा यो नयाँ बन्ने सरकारले देशव्यापी अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय संसारभरि भएको नेपालीले बेटर गर्नेछ। यो सरकारले चाहिँ नेपाली जनता हक हितको निम्ति, सुशासनको निम्ति, नेपाली जनताको चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार, सोसल सेक्युरिटी, सामाजिक न्यायको निम्ति काम गर्नेछ भनेर चाहिँ सबैले आशा गरेका छन्। नगरी छुट पनि छैन। योभन्दा पहिलो पहिलो सरकार जस्तो कोलेसन गभर्मेन्ट, मिलिजुली सरकार छैन। एक छत एक लौटी रूपमा चाहिँ यत्रो ठुलो 182 सिट प्लस ल्याएर चाहिँ एक छत्र चाहिँ झन्डै झन्डै 2/3 पुर्याएको रासोपालाई अब छुट पनि छैन। जनतालाई दिएको बाचा पत्र पुरा गर्ने बेला भएको छ। अब 80% 90% नेपाली जनताहरूले अब केही हुन्छ, अब देशमा केही हुन्छ भन्ने आशा गरिरहेको देखिन्छ। हेरौँ, हामी पनि चाहन्छौँ यो सरकारले नेपाली जनताको लागि राम्रो काम गर्दै जाओस्। हनीमुन पिरियड 100 दिन हामी हेर्न बाँकी छ। हामी जहिले पनि प्रतिपक्षमा रहिरहन्छौँ, हामी जहिले पनि खबरदारी गरिरहन्छौँ, हामी जहिले पनि अनियमितता, कुसङ्गति, कुशासनको विरुद्धमा हामी उभिरहेको हुन्छौँ, लडिरहेको हुन्छौँ। र यो सरकारलाई अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत सबैलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
नमस्ते। अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 99 अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। उपस्थित भइसकेको छु म टोमा लामा। यहाँहरू हेलो अमेरिकाको नियमित श्रोता तथा दर्शक हुनुहुन्छ भने अवगत नै छ। हामीले सदाझैँ हेलो अमेरिकाको सिने खबरमा विश्वभरि भए गरेका नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी विविध नयाँ ताजा गतिविधि तथा समाचारहरू यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। आज पनि यी यस्ता थुप्रै नवीनतम विविध चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी विश्वभरि भए गरेका गतिविधि तथा समाचारहरू यहाँहरूमाझ पस्किने जमर्को गरिरहेका छौँ। सुरु गरौँ आजको सिने खबर।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म कलाकार निर्देशक दिपाश्री निरौला। अमेरिका जस्तो बिजी सहरमा बसेर हामी नेपाली दर्शकहरूको लागि, चलचित्रकर्मीहरूको लागि, शुभेच्छुकहरूको लागि निर्माण गरिरहनु भएको कार्यक्रम हेल्लो अमेरिकालाई मेरो मनदेखि नै शुभकामना छ। यसका डाइरेक्टर किशोर सुब्बा लगायत इन्टायर टिमलाई नै धेरै धेरै शुभकामना।
फागुन 28, 29 र 30 गते अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा चलचित्र विकास बोर्ड अन्तर्गत रहेको महिला सशक्तिकरण समितिले आयोजना गर्ने भनिएको विशेष कार्यक्रम अब चैत 11, 12 र 13 गते सञ्चालन गरिने बोर्डले जनाएको छ। बोर्डका अनुसार कार्यक्रम अन्तर्गत महिला सशक्तिकरणसँग सम्बन्धित विषयवस्तुहरू समेटिएका दुई नेपाली चलचित्र प्रदर्शन गरिनेछ। तय गरिएको नयाँ तालिका अनुसार चलचित्र कुमारी चैत 11 गते र जीवन काँडाकी फुल चैत 12 गते प्रदर्शन गरिनेछ। ती चलचित्रहरूमा महिलाको जीवन सङ्घर्ष, समवेदना र सशक्तिकरणका विविध आयाम प्रस्तुत गरिएको बताइएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले यी चलचित्र मार्फत समाजमा महिला सशक्तिकरणको सन्देश प्रवाह गर्ने उद्देश्य राखिएको जानकारी दिनुभयो। उहाँका अनुसार कार्यक्रमले नेपाली चलचित्र मार्फत महिलाका मुद्दा, चुनौती र सम्भावनाबारे दर्शकलाई सोच्न प्रेरित गर्ने अपेक्षा गरिएको छ। कार्यक्रम मार्फत नेपाली चलचित्र क्षेत्रमा महिलाको भूमिका, योगदान र सशक्तिकरणका विषयमा छलफल तथा सचेतना अभिवृद्धि गर्ने लक्ष्य राखिएको महिला सशक्तिकरण समितिले जनाएको छ। यसैगरी अर्को भक्तपुरका युवा चलचित्रकर्मीको समूहको सक्रियतामा पहिलो पटक भक्तपुरमा चैत 6 र 7 मा भक्तपुर फिल्म फेस्टिभल हुने भएको छ। किरण किलम्बु, सफल वैद्य, स्मित गिरी, विकेश प्रजापति, सक्षम केसी, प्रवीण टक्की लगायतको समूहले यो महोत्सव आयोजना गर्न लागेको हो। भक्तपुरको कला र साहित्यलाई विकास गर्ने र नयाँ चलचित्रकर्मीलाई प्लेटफर्म दिने उद्देश्यले यो महोत्सव आयोजना गरिएको महोत्सव निर्देशक किरण किलम्बुले जानकारी दिनुभयो। दुई दिने यो महोत्सवमा 24वटा चलचित्र देखाइनेछ। नवीन सुब्बा निर्देशित गाउँ आएको बाटो देखाउँदै महोत्सवको सुरु हुनेछ। महोत्सवमा सुजित बिडारी निर्देशित ऐना झ्यालको पुतलीदेखि अङ्कित पौडेलको सङ अफ क्लाउड्स, किरण श्रेष्ठको एट एनदर विन्टर, राजन कठेत र सुनिल पाण्डे निर्देशित डकुमेन्ट्री डोरपाटन लगायतका चलचित्र देखाइने जनाइएको छ। सन्देश भुर्तेलको डकुमेन्ट्री मदर रेबिका समापन चलचित्र हुने बताइएको छ। त्यसैगरी अर्को चैत 27 गतेदेखि प्रदर्शनमा आउने माइकल चन्द निर्देशित चलचित्र राम नाम सत्य पर्दा भित्रको पर्दाको टिजर सार्वजनिक गरिएको छ। एक्सन, सस्पेन्स, प्रेम र थ्रिलरले भरिएको टिजरमा अभिनेता विराज भट्टको एक्सन अवतार देख्न सकिन्छ। चलचित्रमा विराजका साथमा सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्पा भट्ट, आयुष सिंह ठकुरी, सुनिल थापा लगायत कलाकारहरूको अभिनय छ। टिजरमा यी सबै कलाकारहरूलाई देख्न सकिन्छ। माइकल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो चलचित्रमा उपेन्द्र साई र श्वेता विमलीको लगानी छ। यो चलचित्रमा समावेश विश्व कीर्तिमानी गीतकार डाक्टर DR उपाध्यायको शब्द रचना रहेको गीत दागोले बाटेको बोलको गीत यति बेला चर्चामा छ। 8 वर्ष पहिले हिम्मतवाली र मालिका निर्देशन गरेकी अभिनेत्री रेखा थापाको निर्देशनमा चलचित्र माया भनेकै यस्तो होलाको धमाधम छायाङ्कन भइरहेको छ। नीति र दिल सहित चलचित्रमा मदन कृष्ण श्रेष्ठ, लक्ष्मी गिरी, राजाराम पौडेल, विशाल पहारी, सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रले प्रेम कथाको माध्यमबाट सामाजिक भावना र परिवेशलाई उठान गर्ने बताइएको छ। निर्माण पक्षका अनुसार चलचित्र आगामी तीजमा प्रदर्शन हुने सम्भावना छ। गत मंगलबार काठमाडौँको वसुन्धरा स्थित इन्द्रायणी मन्दिरमा मुहुर्त पूजा गर्दै चलचित्र मुक्तिपुर निर्माण घोषणा भएको छ। अपराध र बदलाको कथामा आधारित चलचित्रको काठमाडौँ आसपासको क्षेत्रमा करिब 40 दिन छायाङ्कन हुने जनाइएको छ। निर्देशक सुनिल पाण्डेका अनुसार चलचित्र मुक्तिपुरले एक आम परिवारको प्रतिनिधित्व गर्ने पात्रको जीवनमा आउने अकल्पनीय मोड र त्यसपछिको बदलाको कथालाई उजागर गर्नेछ। चलचित्रमा नाजिर हुसेन, गौरव पहारी, प्रकाश शाह, यवनराज उप्रेती र आकृति बुढाथोकी लगायतका कलाकारहरूको चलचित्रमा अभिनय रहनेछ। यसैगरी अर्को राजमती बसन्ती वासुदेव 25 बसन्त, सेतो बाघ जस्ता चर्चित चलचित्रका निर्देशक निर शाहको निर्देशन रहेको चलचित्र कमला मिसको इन्ड क्ल्याप गरिएको छ। गत फागुन 1 गतेदेखि सुरु भएको छायाङ्कन गत मंगलबार सकिएको छ। मनोवैज्ञानिक कथावस्तुमा आधारित कमला मिसमा निर्देशक निर शाह सहित रमेश बुढाथोकी, वासना तिमिल्सेना, शिवम सराफ छेत्री, आरब दाहाल, भावना मगर, सुशान्त कुमार श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। रोशन मिराजको लेखन तथा निर्देशन रहेको चलचित्र लालीमा शुक्रबारबाट प्रदर्शनमा आएको छ। संसदीय निर्वाचनका कारण केही साता पूर्ण रूपमा प्रभावित भएको चलचित्र जगत मतगणना सकिए लगतै फेरि चलायमान हुन थालेको छ। 3000 यौनकर्मी महिलाको अनुभवमा आधारित यस चलचित्रको गत बुधबारबाट अग्रिम टिकट बिक्री सुरु गरिसकेको छ। रोशनी कार्की, शिशिर बाङदेल, जीवन भट्टराई, उषा रजक, सुषमा निरौला, सबिन कटेल, घनश्याम जोशी लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। बोल्न नसक्ने आमा एक घटनाले कारागार पुगेपछि उनलाई छुटाउन छोरीले गर्ने सङ्घर्षको कथामा चलचित्र आधारित रहेको छ। काठमाडौँको बुद्धनगर स्थित इन्द्रेणी सांस्कृतिक विकास केन्द्रमा एक कार्यक्रमको आयोजना गरी लोक दोहोरी गायिका गीता भट्टराईको नयाँ गीत घुम्न जाउँ मायालु सार्वजनिक गरिएको छ। उक्त गीतमा गायक नवीन पौडेल र गायिका भट्टराईको युगल आवाज रहेको छ। गीत सार्वजनिक कार्यक्रमको सभापतित्व इन्द्रेणी विकास समाजका अध्यक्ष कृष्ण कँडेलले गरेका थिए। वरिष्ठ लोकगायक खड्ग गर्बुज प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। गीतको भिडियो गायिका गीता भट्टराईको आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ। गीतमा गायिका भट्टराईको आफ्नै शब्द रहेको छ भने सरोज विरही कार्कीको संगीत रहेको छ। आज पनि हामीले सदाझैँ यी विविध विश्वभरि भए गरेका नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी नयाँ ताजा गतिविधि तथा समाचारहरू यहाँहरूमाझ पस्क्यौँ। पक्कै पनि यहाँहरूलाई जानकारीमूलक, मनोरञ्जनमूलक हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आगामी एपिसोडहरूमा पनि यस्ता थुप्रै नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी विविध रोचक समाचार तथा गतिविधिहरू यहाँहरूमाझ पस्किने बाचासहित आजको लागि सिने खबरबाट सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा बिदा हुन्छु। नमस्ते।
दर्शकवृन्द नमस्ते, म सम्राट कार्की हेलो अमेरिका टिबिएन न्युजमा तपाईहरूलाई स्वागत गर्दछु। ट्याक्सको सिजन सकिन आँटेको छ। तपाईले आफ्नो इन्कम ट्याक्स भर्नु भएको छ कि छैन? इन्कम ट्याक्स भर्नको लागि कम्पनीहरूको ट्याक्सको लागि चाहिँ भोलि सोमबार मार्च 16 सम्म मात्रै टाइम छ है। त्यसपछिदेखि तपाईलाई भर्नुपर्ने छ भने चाहिँ तपाईलाई पेनल्टीहरू अथवा तपाईको ट्याक्सहरू एक्सटेन्ड गर्न सक्नुहुन्छ भने तपाईको पर्सनल ट्याक्स छ जुन चाहिँ जोइन्ट पर्सनल ट्याक्सहरू छ भने चाहिँ त्यसको चाहिँ अर्को महिना अप्रिलको 15 सम्म रहनेछ। यो कुरा तपाईहरूलाई विशेष गरी म्याक्स ट्याक्सले बताउनेछ र यसको भिडियो तपाईलाई हामीले लिङ्कमा पनि हाल्नेछौँ।
स्मल बिजनेसहरू गरिराख्नु भएको हाम्रो नेपाली जति पनि स्मल एन्टरप्रेन्योरहरू हुनुहुन्छ, उहाँहरूले अब कतिले कम्पनी फर्मेसन मात्रै गरेर राख्नु भएको होला, कतिले कारोबारै गरिराख्नु भएको होला, फर्मेसन गरेर मात्रै राख्नु भएको छ, एस इलेक्सन गर्नुभएको छ भने, स्मल बिजनेस इलेक्सन गर्नुभएको छ भने त्यसको डेडलाइन चाहिँ 15th of March हुन्छ सधैँ। तर अब यो पटक चाहिँ सन्डे 15 भएकोले गर्दाखेरि मन्डेसम्म 16सम्म टाइम छ एस कर्पोरेसन र अर्को एलएलसी लिमिटेड लायबिलिटी कम्पनीको जुन हामीले ट्याक्स फाइल गर्दाखेरि पार्टनरसिप हिसाबले फाइल गर्छौँ भने यदि त्यो पार्टनरसिप तपाईँ एकभन्दा बढी मेम्बर छ भने त्यो पार्टनरसिप फल हुन्छ, त्यसलाई 1065 भन्ने एउटा फर्म भरिन्छ, त्यसको पनि डेडलाइन चाहिँ मन्डेसम्म मात्रै छ है। अनि तपाईँहरूले चाहिँ यदि मल्टी मेम्बर एलएलसी छ या एसकर्प छ भने यो अब भोलि सन्डे अनि मन्डेभित्रमा सम्पर्क गरिराख्नु होला। अनि यदि टाइम मिलेन भने त्यसलाई एक्सटेन्सन पनि गर्न सकियो, फेरि 6 महिनाको लागि एक्सटेन्सन हुन्छ, एक्सटेन्सन गरेर बिस्तारै भरे पनि हुन्छ। तर आज र भोलिमा चाहिँ तयारी, आज भोलि पर्सिसम्ममा चाहिँ त्यो चाहिँ एक्सटेन्सन गर्ने या चाहिँ ट्याक्स फाइल गर्ने त्यो रेडी हुनु होला। नभए चाहिँ अब यो स्पेसियल्ली एसकर्प र यो मल्टी मेम्बर एलएलसीमा टाइममा फाइलिङ गरेन भने पेनाल्टीको मात्रा अलि भारी नै हुन्छ। त्यो सामान्य अरू फाइलिङको भन्दा पनि अलिकति ठुलो अमाउन्टमा पेनाल्टी पर्ने भएकोले गर्दा अलि अवेर हुनलाई जानकारी गराउँछु मैले। अनि अरू त अब रेगुलर कर्पोरेसन र इन्डिभिजुअल ट्याक्स फाइलिङ त हजुरलाई थाहा छँदैछ, अप्रिलको 15सम्म गएर ट्याक्स फाइल गर्न सकिन्छ। त्यही हिसाबले तयारी गरे भयो। तर जति सक्दो छिटो आउनुभयो भने तपाईँलाई अब त्यो भिडभाडमा नगइकन सहज हिसाबले काम गर्न सजिलो हुन्छ। आउनु होला, हामीले अब सक्दो के अरे राम्रोसँग तपाईँहरूलाई कोअपरेसन गर्छौँ, सरसल्लाह दिन्छौँ, थाहा पाएका कुराहरू सेयर गर्छौँ, हाम्रो ज्ञानमा भएको कुराहरू सेयर गरिवरी काम गरिदिन्छौँ। आउनु होला।
अब यो सोलरहरूको अथवा यो जुन रिबेट आउने होइन कुराहरू छ नि, यो स्टेट फन्डहरू भनेर जुन घर घरमा सोलरहरूको 5,000 आउँछ, 7,000 आउँछ भनेर जुन विभिन्न कम्पनीबाट साथीहरू आउनुहुन्छ नि, त्यसको वास्तवमै त्यसको रिबेट आउँछ, अब त्यसको रिफन्ड आउँछ, अब त्यसको क्रेडिट आउँछ, त्यसको के छ, हजुरलाई के लाग्छ?
त्यो चाहिँ सर्टेन अमाउन्ट स्टेटबाट रिबेट आउने कुरा सत्य हो, तर जसरी चाहिँ उहाँहरूले 5000 या 10,000 रिबेट आउँछ भनेर त्यो मार्केटिङ गरिराख्नु भएको छ, रियालिटी त्यो चिज हुँदैन। ट्याक्स क्रेडिट भन्ने हुन्छ। त्यो ट्याक्स क्रेडिट भनेको चाहिँ तपाईँले यदि ट्याक्स तिर्नुपर्ने अवस्था छ भने मात्रै, त्यो पनि स्टेटको ट्याक्स तिर्नुपर्ने छ भने त्यस्तो अवस्थामा तपाईँको ट्याक्सलाई क्रेडिट अरू ट्याक्सलाई घटाउने काम गर्छ। यदि तपाईँले रिफन्ड पाइराख्नु भएको छ भने रिफन्ड पाउने अवस्थामा चाहिँ त्यसले काम गर्दैन, त्यो क्रेडिट अर्को वर्षको लागि पुस गर्छ। त्यो चाहिँ 3 वर्षसम्मलाई छ क्यार, त्यो 3 वर्षभित्र हामीले युटिलाइज गर्न पाएनौँ भने त्यो चाहिँ बित्तिकै डिसमिस भएर जाने भयो। अनि अर्को कुरा 5,000 भनेर ठ्याक्कै 5,000 हुन्छ जस्तो लाग्दैन, किनभने मन्थली पे गरेको अमाउन्टलाई 12ले गुणा गर्दाखेरि वर्षभरि तिरेको अमाउन्टबाट 25%, त्यसको 25%। सपोज तपाईँले मन्थली 200 पे गरिराख्नु भएको छ सोलरको लागि र वर्षभरिमा तपाईँले पे गरेको अमाउन्ट 2400 भयो, त्यसलाई 5ले डिभाइड गर्दा जुन अमाउन्ट आउँछ त्यो अमाउन्टमा चाहिँ तपाईँको ट्याक्सबाट डिडक्ट हुने हो, ट्याक्स क्रेडिट पाउने हो, रिफन्डेबल होइन। यो पैसा फिर्ता आउने अमाउन्ट होइन। कतिपय होमओनरहरूले इन्स्टल गर्ने बेलामा उहाँहरूलाई एक किसिमको भ्रम छरिएको हो कि अब भ्रममा पारिएको हो कि आफै भ्रम भएको हो कि ठ्याक्कै चाहिँ $5,000 ट्याक्क क्रेडिट आउँछ टाइपको चाहिँ कन्भिन्स भएर बस्नु भएको हुँदो रहेछ कतिपय होमओनरहरू। तर त्यो चिज चाहिँ ठ्याक्कै चाहिँ त्यो छैन, पैसा फिर्ता ठ्याक्कै आउँदैन। तपाईँले तिर्ने ट्याक्सबाट, स्टेटको ट्याक्सबाट 25% चाहिँ तपाईँले तिरेको अमाउन्ट चाहिँ डिडक्ट हुन्छ। त्यो चाहिँ भोल्युमको हिसाबले हेर्दाखेरि हामीले देख्दाखेरि वर्षमा 400-500 चाहिँ म्याक्सिमम् तपाईँले क्रेडिट पाउन सक्नुहुन्छ, त्यो रिफन्डेबल होइन।
अर्को यो घरको जुन होम बायरहरू छ नि, त्यो घरको चाहिँ ट्याक्सहरू कसरी, त्यसको कसरी रिफन्ड हुन्छ या त्यसको कस्तो हुन्छ हो त्यो होम बायरहरूको लागि चाहिँ?
ए त्यो अब त्यो चाहिँ यस्तो छ, अब अहिले चाहिँ यो वान बिग ब्युटिफुल बिलले चाहिँ एउटा लोकल ट्याक्सेसहरूमा पहिले एउटा सीमा थियो $1,000सम्म मात्रै क्लेम गर्न पाउने, अहिले त्यसलाई बढाएर 40,000 पुऱ्याएको छ। यदि तपाईँले घर किन्नु भएको छ अनि प्रपर्टी ट्याक्स पे गर्नुभएको छ, इन्ट्रेस्टहरू पे गर्नुभएको छ, इन्ट्रेस्ट त इन्ट्रेस्ट सधैँ जति तिरेको छ त्यो सबै तपाईँले आइटमाइज गर्न पाउनु नै हुन्थ्यो पहिले। तर अहिले चाहिँ यो प्रपर्टी ट्याक्स र लोकल ट्याक्सेसहरूको जुन सीमा थियो $10,000वाला, त्यो सीमा चाहिँ बढेर 40,000 भएको छ। र यदि तपाईँले हाई ट्याक्स तिरिराख्नु भएको छ भने चाहिँ तपाईँको W-2 या कुनै पनि इन्कम जेनेरेट गरिराख्नु भएको छैन, आइटमाइज गर्दाखेरि त्यो सबै प्रपर्टी र अरू लोकल ट्याक्सेसहरू तिरेको अमाउन्ट अप टु 40,000 चाहिँ तपाईँको इन्कमबाट डिडक्ट हुन्छ। त्यो चाहिँ अब हाई प्रपर्टी ट्याक्स पे गर्नेहरूका लागि चाहिँ खुसीको कुरा हो, त्यसले चाहिँ हेल्प गर्छ। कसैको यदि ठुलो भोल्युमको, हाई भोल्युमको चाहिँ W-2 छ अनि हाई ट्याक्सेसहरू, लोकल ट्याक्सेसहरू हाई पे गरिराख्नु भएको छ भने चाहिँ त्यहाँ चाहिँ अप टु 40,000 त्यो गयो, प्लस तपाईँको इन्ट्रेस्ट प्रपर्टीको जुन मोर्गेज इन्ट्रेस्ट हुन्छ त्यो पनि त्यहीँ एड हुन्छ। भनेपछि त्यो चाहिँ हाई भोल्युममा आइटमाइज गर्न चाहिँ पाइने अवस्था अहिले छ। तर अब सबैलाई यो के भन्छ लोकल ट्याक्सेसहरूले फाइदै दिन्छ भन्ने अवस्था चाहिँ हुँदैन। कतिपयको अब इन्कम यता 1099मा हुन्छ, कतिपयको चाहिँ लो इन्कम हुन्छ। त्यो चिजले अब जतिसुकै हायर डिडक्सन भए पनि त्यसले खासै मिनिङ राख्दैन। तर मिनिङ राख्ने चाहिँ जसको W-2मा इन्कम एकदमै ठुलो छ र डिडक्सन खालि स्ट्यान्डर्ड डिडक्सन मात्रै लिइराख्नु भएको छ भने चाहिँ अहिले चाहिँ त्यो चिज चेन्ज भएर आइटमाइज एक्टिभ हुन्छ र ठुलो भोल्युममा चाहिँ डिडक्सन लिन सक्नुहुन्छ, त्यसले फाइदा गर्छ। Thank you.
हजुर, हस्, thank you so much.
त्यस्तै हाम्रो डिस्ट्रिक्ट 30बाट उठ्नुभएका एक मात्र नेपाली असाम्लीम्यान सोमनाथ घिमिरेज्यू विभिन्न सङ्घ संस्थाहरूमा अहिले घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ भन्दा उचित होला यहाँ होइन। उहाँ विभिन्न कार्यक्रमहरू गर्नका लागि विभिन्न कार्यक्रम सहित मानिसहरूलाई भेटघाट गर्ने क्रम जारी छ भने हिजो मात्रै बङ्गाली समाजलाई भेटेर उहाँले गीता मन्दिरको प्राङ्गणमा भेटेर सबैजनालाई भोट गर्न आह्वान गर्नुभएको छ।
থেকে বর পেয়েছিল এবং একটা কূটের উপহার পেয়েছিল। তখন সে রাধাকে কাছে গিয়ে একটা চিত এবং আনন্দ। শ্রীকৃষ্ণ গোপীদেরকে যে ডেকেছিলেন সেটা তাদেরকে নিয়ে আনন্দ করার জন্য। সেই একই হোলি শ্রীকৃষ্ণের হোলি এবং আরম্ভ, এবং আমরা সবাই জানি সেই হোলি রাধাকৃষ্ণ খেলেছেন এবং রাধাকৃষ্ণের হোলি বা সেই সত্যযুগের হোলি এক হোলি না।
রাধাকৃষ্ণের হোলিটা ছিল ঐশ্বরিক হোলি, অপার্থিব হোলি। আর এখন আমরা যেটা খেলি সেটা আনন্দের জন্য খেলি, এটা অপার্থিব না, সেটা ঐশ্বরিক।
र तपाईहरुले पनि हाम्रो प्रतिनिधिलाई भोट गर्न नबिर्सिनुहोला। दर्शकबिन, तपाई हाम्रो कलाकार जगदीश माल नेपाल फर्किँदै हुनुहुन्छ। उहाँ चाँडोभन्दा चाँडो नेपाल फर्किनको लागि हतार गरिरहँदा न्युयोर्कका सामाजिक सोसाइटीहरूले उहाँलाई विदाई गर्ने क्रम पनि जारी छ। त्यस्तै हिजो दार्जिलिङका समूह, दार्जिलिङ नेपाली समूहबाट चाहिँ उहाँलाई विविध कार्यक्रम गरेर हिजो शनिबारको दिन मार्च 14 को दिन व्हाइट हलमा उहाँको विशेष कार्यक्रम गरी उहाँलाई सम्मान गर्दै उहाँलाई विदाई गरी र यसको कार्यक्रमको झलक म तपाईँलाई यहाँ देखाउनेछु।
जय गुरु। आउँदैछ वर्षकै सबैभन्दा प्रतीक्षित दिव्य महाउत्सव टेक्सास एनुअल सत्सङ्ग 2026, शनिबार अप्रेल 4, 2026, सत्सङ्ग अमेरिका सेन्टर, कोपलाइन, टेक्सास, अस्टिनमा। एक दिन भक्ति, शक्ति, जागरण, प्रेरणादायी प्रवचन, दिव्य सङ्गीति, हृदयदेखि हृदय जोडिने पावन अवसर। सपरिवार सहित आउनुहोस्, साथीभाइलाई पनि निमन्त्रणा गर्नुहोस्। बालबालिकाको लागि विशेष कार्यक्रम, स्वादिष्ट प्रसाद तथा भोजनको व्यवस्था र दिनभरि उत्साह र आनन्द लिनुहोस्। यो केवल कार्यक्रम होइन, यो आत्मा जागरणको महाअवसर हो। अप्रेल 4, 2026, हामी तपाईँको स्वागतका लागि आतुर छौँ। जय गुरु।
यस्तै यस्तै विविध समाचारहरू लिएर म प्रत्येक एपिसोडमा आइरहनेछु। तबसम्मको लागि तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सनुहोला।
दर्शक महानुभावहरू, कार्यक्रम हेलो अमेरिकालाई यहाँहरूले असाध्यै मन पराइदिइराख्नु भएको छ। हामी नतमस्तक छौँ, यहाँहरूको यस्तै सहयोग, साथ, सपोर्टको हामी अपेक्षा गर्दछौँ। हाम्रो कार्यक्रमलाई यहाँहरूले एक लाइक, कमेन्ट्स, सेयर र सब्सक्राइब मात्रै गरिदिनु भयो भने बाँकी काम हामी आफै गरिरहन्छौँ। यिनै विविध मनोरञ्जन आजको निम्ति यहाँहरूलाई छोड्दै आजको लागि भने यो कार्यक्रमबाट मैले पनि बिदा माग्नुपर्ने समय आइसकेको छ। क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा, सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू पनि बिदा चाहन्छु। नमस्ते, शुभ दिन।
Hello America, hello America.
Hello America, hello America.
I love America, we love America. Hello America.
Hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।